नमस्कार, सेवा स्यामुना। नेपाली साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टिभीमा स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता तिलायखा। सदा झैँ आज पनि प्रश्न छ लिएर उपस्थित भइसकेकी छु। आज हामीसँग हुनुहुन्छ एकजना पाहुना, उहाँको अलिकति छोटो परिचय दिन चाहन्छु। फर्स्टमा विगत 2 दशकदेखि नेपाली सङ्गीत क्षेत्रलाई धेरै नजिकबाट निहाल्दै आउनुभएकी स्रष्टा गायिका प्रेक्षा गौतम। प्रेक्षा म्याम, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद टिलाजी।
हाल केमा व्यस्त हुनुहुन्छ हजुर?
म अहिले यही गीत सङ्गीतमै छु होइन, गीत सङ्गीतमा के गरौँ भन्ने लागिरहेको छु।
हजुर हजुर
हेरौँ कहाँसम्म पुगिन्छ।
हजुर। हजुरको यो सुरुवात जर्नी, यो गीत सङ्गीतको जर्नी जस्तो बाहिरबाट जस्तो रङ्गिन देखिन्छ, भित्रबाट हजुरको नजरमा कस्तो छ?
हजुर।
यो घुलमिल गर्न कतिको सजिलो सहज छ?
यो जस एउटा राम्रो क्वेसन सोध्नुभयो हजुरले होइन।
हजुर
यो गीत सङ्गीतमा चाहिँ अब बाहिरबाट हेर्दा जति राम्रो देखिन्छ, जति हुन्छ नि सजिलो छ, त्यो बिल्कुल मेरो लागि चाहिँ भएन, छैन पनि भन्छु।
हजुर
धेरै स्ट्रगलका दिनहरू पनि मैले बिताएँ होइन।
हजुर
म्युजिक क्षेत्रमा अगाडि यहाँसम्म आइपुग्नलाई मैले धेरै दुःख गरेको छु।
हजुर
काठमाडौँ आएर सिक्दाको त्यो पलहरू हुन्छ, त्यो क्षणहरू हुन्छ होइन।
हजुर
अनि अब एउटा मान्छे बाहिरबाट यहाँ काठमाडौँमा आएर सिक्नलाई त धेरै नै स्ट्रगल त्यो गर्नै पर्छ।
हजुर
र त्यो टाइममा मैले धेरै दुःखहरू, कति टाइममा त मैले नखाइकन क्लासहरू लिएको छु होइन।
हजुर
अब बिहानदेखि क्लास लिन आउने, घरमा गएर बनाएर खाने त्यो टाइम हुन्थेन होइन। अनि कुनै गीतहरू गाउन जाँदाखेरि पनि स्टुडियोमा अब गाइसकेर अब त्यो पारिश्रमिक पाउने पनि आफूले छ छैन होइन, के कति होला भन्ने पनि त्यो एउटा उयो हुन्थ्यो, हामीलाई लाग्थ्यो मनमा।
हजुर हजुर
अनि त्यो धेरै दुःखहरू भोग्यौँ यो म्युजिक क्षेत्रमा पहिला हामीले चाहिँ।
हजुर। यो स्ट्रगल गर्ने क्रममा हजुरको फ्यामिली सपोर्ट के कस्तो भयो?
फ्यामिली सपोर्ट त प्रमुख नै भइहाल्यो है, हुनै पर्छ।
हजुर हो
तर जुन हामीले पाउनुपर्ने अझ सानो हुँदादेखि जुन अब अहिले हाम्रो नेपालमा त अहिले त्यो चान्सहरू धेरै छ होइन, टेक्नोलोजीले पनि धेरै कुरा सिकाउँछ।
हजुर
तर हामी सानो हुँदाखेरि चाहिँ यो अवसर हामीले बिल्कुल पाएनौँ पनि होइन।
हजुर
धेरै गाह्रो हुन्थ्यो। गीत रेडियोमा सुनेकै भरमा हामीले गीत गाउनु पनि पर्ने हुन्थ्यो, गुनगुनाउनु पर्ने हुन्थ्यो होइन।
हजुर
अनि सिक्दाखेरि पनि कसरी सिक्ने होला म्युजिक, कहिले हामीले यो सिक्न पाउने होला भन्ने कुरा त्यो मनमा भइरहेको थियो। अनि यस्तो कुराहरू धेरै धेरै हामीले जस दुःखका दिनहरू हामीले बितायौँ होइन यो क्षेत्रमा चाहिँ।
हजुर।
अनि त्यही हो, गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ।
गाह्रो छ। जस्तो अब यो सङ्गीत क्षेत्रमा लागेर काठमाडौँ सहरमा खान बस्नलाई धौधौ पर्छ भनेर भनिन्छ, मतलब एउटा जब तरिकाले लिइँदैन सङ्गीत क्षेत्रलाई।
हजुर।
अब बाबा मम्मीबाट सपोर्ट त्यति हुँदैन, किनकि इन्कमको बाटो राम्रो हुँदैन भन्ने पनि सोच छ है, जनमानसमा त्यो सोच छ।
हजुर हजुर हजुर।
हजुरको नजरमा चाहिँ यो सकिन्छ सकिँदैन, बाँच्न सकिन्छ सकिँदैन?
यो कुराले चाहिँ मलाई अलिकति कस्तो कस्तो भयो, किनभने सकिन्छ पनि सकिँदैन पनि।
हजुर हजुर
किनभने मेहनत गर्नुपर्छ होइन, मेहनतको फल त अवश्य पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर फल एकदम चाँडो पाउन चाहिँ अलिक गाह्रो नै हुन्छ।
हजुर
यसैले बाँच्न चाहिँ अलिक गाह्रै हुन्छ होइन। म्युजिकमै लागेर बाँच्छु भन्ने पनि धेरै हुनुहुन्छ होला होइन।
हजुर
तर सिकेर एउटा केही कुराहरू आफूले यही क्षेत्रमा लाग्छु भनेर एउटा अठोट लिएर आइसकेपछि मेहनत अलिकति बुझेर लाग्नुभयो भने म पछि म यस्तो गर्न सक्छु है, मलाई यो चाहिँ कन्फिडेन्ट ममा छ है भन्ने भयो भने चाहिँ राम्रै छ, त्यस्तो नराम्रो छैन, सकिन्छ बाँच्न, बाँच्न सकिन्छ।
हजुर। ए सकिन्छ। अब हजुरले अहिले सबै प्रकारको गीतहरू गाइराख्नु भइराख्दाखेरि हजुरको मेन चाहिँ कुन कुन सङ्गीततिर, कुन गायनमा चाहिँ हजुर अलिक धेरै इन्जोय गर्नुहुन्छ? जस्तो अब आधुनिक चलचित्र गीत, लोकगीतहरू हुन्छ नि, यसमा हजुर धेरै इन्जोय चाहिँ कुन गीत, कुन लयको गीतमा गर्नुहुन्छ?
हजुर। मेरो चाहिँ खास मेन उद्देश्य भनेको चाहिँ अलिकति क्वालिटीको गीत गाउँ अलि होइन, सृजनशील खालको गीत, कहिले नमर्ने गीतहरू, त्यो खालको गर्ने, लोक संस्कृतिलाई पनि बचाउने यो अभियानमा चाहिँ म छु अहिले होइन।
हजुर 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 हजुर
सबै प्रकारको गीतहरू गाउने मेरो चाहिँ इच्छा, म गाउँछु पनि होइन।
हजुर।
विशेष गरी मैले धेरै कल्चर सम्बन्धी गीतहरू पनि गाएको छु।
हजुर।
पछिल्लो यो समयमा मैले अरुण उपत्यकामा पनि गीत, उहाँहरूको गीतहरू पनि मैले गाएको छु।
हजुर।
अनि कल्चर सम्बन्धी धेरै गीतहरू मैले गाएँ त्यहाँ पनि होइन।
हजुर।
तर म चाहिँ गीत सङ्गीतमा चाहिँ अब सबै प्रकारको गीतहरूमा चाहिँ इन्जोय गर्छु कि म।
हजुर।
लोकदोहोरी पनि म पश्चिमी लोकदोहोरी पनि म सुन्छु, कुनै कुनै गीतहरू एकदम मजा लाग्छ कि मलाई होइन, कस्तो मजा लाग्छ।
हजुर। हजुर।
अनि क्लासिकल पनि मलाई एकदमै मनपर्छ, गजल टाइपको गीतहरू, गजलहरू बढी मन पराउँछु म।
हजुर।
अनि लोक आधुनिक भयो, लोक प्योर लोकगीतहरू होइन, हाम्रो गाउँघरमा गुन्जिने होइन, हामी पनि गाउँघरबाटै यहाँसम्म आइपुगेको हौँ, हामीले कहिले पनि बिर्सनु हुँदैन हाम्रो लोक संस्कृतिलाई होइन, जगेर्ना जहिले पनि गर्नुपर्छ भन्नेमा चाहिँ म छु।
हजुर। हो। हो। हजुर।
र म सबै प्रकारको गीतहरू म इन्जोय गर्छु, रमाइलो लाग्छ मलाई, गाउँछु पनि।
हजुर। हजुर, अब यति राम्रो गाउनुहुन्छ, हाम्रो दर्शक श्रोताहरूलाई एउटा सानो छोटो गीत गाएर सुनाइदिनुहुन्छ?
हुन्छ, म चाहिँ हाम्रो यहाँ आदरणीय टिका चामलिङ सरको मैले अन्तरा एल्बममा मेरो गीत समावेश गरेको छु।
हजुर।
त्यो गीत चाहिँ एउटा सानो टुक्रा म सुनाएर गाउँछु, उहाँले लेख्नुभएको शब्द होइन।
हजुर। हजुर। हुन्छ।
लै लै ढाका टोपी लाउने लै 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 गलबन्दी लाउने लै लै, इसाराले बोलाउँदैछ, सुसेलीले बोलाउँदैछ, तल तल बेसी खोला बन हो, दोमनै भयो मेरो अल्लाह रे मन, तल तल बेसी खोला बन हो, दोमनै भयो मेरो अल्लाह रे मन। Thank you.
एकदमै मिठो मिठो। अब हजुरको अबको सपना चाहिँ के छ? अब चाहिँ के गर्छु भन्ने, कुन साइडमा जान्छु, मतलब अबको यही गर्छु भन्ने सपना चाहिँ त्यस्तो के छ?
सपना त यही क्षेत्रमै हो, मैले के गर्छु भनेर मैले लागि परेको छु होइन।
हजुर। हजुर।
अब पहिला चाहिँ अब एउटा घर व्यवहार परिवारलाई मैले हेर्नु पनि पर्ने भएको भएर बढीभन्दा बढी समय दिन मैले पाइनँ होइन।
हजुर।
अब चाहिँ मैले चाहिँ यही क्षेत्रमा चाहिँ केही गीतहरू नयाँ राम्रा राम्रा लोक संस्कृतिलाई जगेर्ना गर्ने खालका गीतहरू होइन, अब बाँचिरहने खालका गीतहरू, त्यो गीतहरूलाई चाहिँ मैले अलिकति आफैले पनि केही थोरै भए पनि कम्पोजहरू आफैले मैले गर्न थालेको छु होइन।
हजुर।
त्यो मलाई एउटा मेरो दिमागमा कोही कोही बेला आएको बेलामा चाहिँ मैले त्यो पनि ट्राई गरिरहेको छु होइन।
हजुर। हजुर।
र अब आउने दिनहरूमा चाहिँ यही हो, गीत सङ्गीतमै मैले राम्रो राम्रो गीतहरू सिर्जना गरेर एकदम क्वालिटीका गीतहरू मैले गाउन सकेँ भने मैले अब आफूले पनि लयहरू पनि मैले आफैले निकालेर होइन ट्राई गरिरहेको छु, कोसिस गरिरहेको छु। सानो कोसिस हो मेरो यो। हुन त अब म कम्पोज गर्ने मान्छे त होइन होइन, गाउने हो खास गरी, तर पनि आफूले आएको एउटा सिर्जनालाई बाहिर निकालौँ न भन्ने मेरो चाहिँ एउटा भावना स्वरूप म यही हो, यही यसमै योगदान गर्ने भन्ने छ।
हजुर। हजुर। गरौँ भन्ने। हजुरको हालसालै पनि रिलिज भएको छ देशै रमाइलो सङ। हजुरले यो मैले पछाडि फर्केर हेर्दाखेरि हजुरले देउसी भैलोका सङहरू गीतहरू चाहिँ अलिक धेरै मात्रामा देखेँ अनि एकदमै त्यो इन्जोय गर्ने खालको सङहरू लाग्यो।
हजुर हजुर।
यो हालसालै रिलिज भएको देशै रमाइलो सङबाट हजुरले के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
यो धेरै दिन भएको छैन, यो हप्ता 3-4 दिन भयो मैले यो गीत अपलोड गरेको होइन युट्युबमा।
हजुर। हजुर।
यो गीतले चाहिँ, यो गीत एउटा मगर जातिको एउटा कल्चर सम्बन्धी गीत हो होइन।
हजुर। हो।
यो मैले चाहिँ मेरो पूर्वधरानमा चाहिँ हामीले सानसानोमा पनि मेरो बुवाहरूले पनि एकदमै रमाइलो गर्नुहुन्थ्यो अरे कि हुर्रा खेलेर होइन, यो गीतमा चाहिँ यस्तै सानोमा रमाइलो गरेर, अनि त्यही उहाँहरूको त्यो नाचेको, उहाँहरूले गरेको रमाइलो गरेको देखेर चाहिँ मैले पनि, हामी पनि हुर्रा खेल्थ्यौँ क्या, हामी पनि बुवाहरू सँगसँगै हुर्रा खेल्थ्यौँ।
हो। हजुर। हजुर।
घरमा एकदम रोमान्टिक, मेरो घरमा चाहिँ माइती घरमा चाहिँ सबैजना गाउने हुनुहुन्छ अनि सबैजना रमाइलो गर्ने खालको हुनुहुन्छ।
हजुर। हजुर।
हामी हुर्रा नाच्थ्यौँ अनि अरू हुर्रा नाचेको बेलामा पनि हामी गएर हुर्रा खेल्ने होइन, त्यो खालको माहौल थियो हाम्रोमा।
हजुर।
अनि त्यही माहौललाई चाहिँ मैले एउटा टिपेर त्यही सङ्कलन मैले त्यहाँबाट एउटा शब्द त हाम्रो डाक्टर शम्भु कटेल सरको शब्द रचना हो यो होइन, मैले गाउने मौका पाएँ यसलाई सङ्कलन गर्ने।
हजुर। हजुर। हजुर।
त्यही लय हो खास यो मौलिक मगर जातिको लय हो।
हजुर।
त्यही लयलाई चाहिँ मैले थोरै चेन्ज गरेर अलिकति आफ्नो होइन सङ्कलन गरेर यसलाई मैले गीत गायौँ हामीले। यसमा गायक हुनुहुन्छ हाम्रो विषण मुखाजी हुनुहुन्छ मेलमा होइन, फिमेलमा मैले नै गाएको छु।
हजुर। हजुर। हजुर।
र प्रतिक्रियाहरू त्यही हो, राम्रै भइरहेछ। अब 3-4 दिन भयो, 22-23 कति 25को हाराहारीमा गइरहेछ अहिले, 25,000 हेरिदिनु।
हजुर, मैले भर्खर हेरेको थिएँ।
हजुर, राम्रै छ, त्यसो राम्रै पाइरहेको छु। मलाई त एकदमै यस्तै सिर्जनाहरू अझै पनि नि गरौँ होइन, एकदमै मजा लागिरहेछ कि हुन्छ नि गर्न, मेरो अवसर जुरोस् अझै पनि राम्रा राम्रा मेरो सिर्जनाहरू मैले पनि गर्न सकौँ होइन, दिन सकौँ।
हजुर। हजुर। हजुर।
होला केही कमी कमजोरीहरू त्यसलाई अब बिस्तारै केलाउँदै आफूले पनि जानेको कुराहरू कसैले कमेन्ट गरिदिनु भएको छ भने पनि त्यसलाई हामीले सच्याउनेछौँ होइन।
हजुर।
अब सुरु सुरुमा त्यति धेरै थाहा नहुन पनि सक्छ, तर सकेसम्म मैले आफ्नै आफ्नै कोसिस गरेको छु कि यो गीतमा चाहिँ
हजुर, यो गीत राम्रो भ्यू, अझै राम्रो राम्रो भ्यू बढ्दै जाओस्, हाम्रो शुभकामना हजुरलाई।
एकदमै बढ्दै जानेछ भन्ने पनि मलाई विश्वास लागेको छ।
हजुर।
मन पराइदिनु हुनेछ भन्ने पनि मैले होइन दर्शक श्रोताहरूमा आज एकदमै भन्न चाहन्छु। हेरिदिनु होला एकपल्ट, प्रतिक्रिया दिनुहोला होइन।
हजुर।
मलाई पनि अघिल्लो दिनहरूमा आउने दिनहरूमा के यस्ता राम्राहरू सिर्जना गर्न बाँकी नै छ, गर्ने मेरो अठोटका साथ।
अघि बढ्नु।
हजुर।
यस्तै हजुरको यो देउ भैलेनी सङ, यो मारुनी सङहरू मैले एकदमै धेरै देखिरहेको थिएँ, एकदमै चलेको पनि छ।
हजुर।
हजुरको यो मारुनी यो अहिले देशै रमाइलो छ नि सङ भर्खरै निस्किएको, यसको अलिकति छोटो सुनाइदिनुहुन्छ?
हजुर। हजुर। हुन्छ।
हुन्छ।
यो चाहिँ म थोरै मेरो पार्टबाट सुनाउँछु।
हजुर।
आउन दाजै हो गाउन हुर्रा, आउन दाजै हो गाउन हुर्रा, सिमे भूमि भाकेर देशै रमाइलो हो, सिमे भूमि भाकेर देशै रमाइलो। यति मात्रै भने मैले, गीत नै सुनिदिनु होला।
हुन्छ, हस्, thank you. हजुर, यो गीत सुन्दाखेरि चाहिँ आफै पनि नाचौँ नाचौँ तिहारको रिमझिम हो, जस तिहारको झल्काउने भनौँ न खालको छ।
हुन्छ। हजुर। हजुर हजुर।
अब आउने प्रोजेक्टहरू चाहिँ के कस्तो छ हजुरको?
अब आउने भने सबै खालको गीतहरू चाहिँ मैले अघि हजुरलाई भन्नै सकेँ होइन, क्लासिकल गजल टाइपको गीतहरू हो होइन।
हजुर।
बढी भन्दा मलाई चाहिँ अलिकति गीतमा गीतको शब्दले मान्छेलाई छोओस् एउटा होइन, त्यसमा पनि एउटा क्वालिटी होस्, भोकलको क्वालिटी पनि खोज्छु म चाहिँ विशेष गरी।
ओ हजुर। हजुर।
अनि बरु थोरैले चिन्नुहोस्, राम्ररी चिन्नुहोस्, होइन, थोरै गरौँ राम्रो गरौँ भन्ने खालको म चाहिँ त्यस्तो खालको मान्छेमा पर्छु।
हजुर। हजुर।
हुन त अब कसरी मन पराउनुहुन्छ, कसरी हेरिदिनुहुन्छ त्यो दर्शक श्रोताहरूको उहाँहरूको आफ्नो पार्ट हो होइन।
हजुर। हजुर।
तर सकेसम्म मैले आफ्नो ठाउँबाट चाहिँ एकदम बेटरै गरौँ, राम्रै गरौँ न भन्ने मेरो चाहिँ आफ्नो म आफूलाई हेर्छु।
हजुर, एक म्यारिड अब फ्यामिली, सङ्गीत, यसलाई कसरी तालमेल मिलाएर अगाडि लगिराख्नु भएको छ?
गाह्रो छ अलिकति फिमेललाई चाहिँ अलिक गाह्रो नै छ होइन।
हजुर। हजुर हो। हजुर।
एउटा घरबार चलाएर घरबार हेरेर व्यवहार हुन्छ, बच्चाहरू हुन्छन् होइन, त्यो टाइम दिनलाई धेरै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ।
हजुर।
म पनि एकदम टाइम मलाई यो मिलाउन नै अति नै गाह्रो हुन्छ, किनभने भनेको टाइममा आफूले टाइम दिन पाइँदैन होइन।
हजुर।
कुनै कुनै प्रोग्रामहरूमा अब मेरो चाहिँ अलिकति बिहा पनि अलिक छिटै भयो, अलिक चाँडै भयो भनौँ न। अनि त्यो कारणले गर्दाखेरि घरमा पनि हेर्नुपर्ने, बाहिर पनि यसरी अब गीत सङ्गीत पनि गर्दा चाहिँ अलिक गाह्रै हुँदो रहेछ। तर घरमा सकेसम्म मलाई सपोर्ट चाहिँ एकदमै गर्नुहुन्छ हाम्रो घरमा चाहिँ।
हजुरको इच्छा शक्ति पनि हो भनौँ न होइन यसले।
हजुर हजुर, त्यो चाहिँ त्यो त छँदैछ नै होइन।
हजुर।
त्यसमै मैले अब केही गर्छु भनेर लागेको छु, हेर्दै जाउँ, त्यो भगवान्को कृपा।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
अब हाम्रो जाने बेलामा मैले सोध्न छुटेका केही प्रश्नहरू या तपाईँले मनदेखि नै यो चाहिँ सोधिदिए भए हुन्थ्यो, म भन्न चाहन्थेँ भन्ने जस्तो केही लागेको छ भने हजुर हाम्रो दर्शक श्रोताहरूमाझ राख्न सक्नुहुन्छ।
हजुर हजुर। त्यो त छैन, अब सोध्ने कुरा सोधिसक्नु भएको छ, यही हो सङ्गीतको क्षेत्रमा भन्नुपर्ने, हजुरले सोध्नुपर्ने कुराहरू पनि यही हो होइन।
हजुर।
अब त्यही हो, अब दुःख छ तर राम्रो गर्ने प्रयास गर्नुपर्छ, एउटा अठोट हुनुपर्छ, आफूमा कन्फिडेन्ट हुनुपर्छ।
हजुर।
म के गर्छु है भनेर लागेपछि चाहिँ हुन्छ नै जस्तो लाग्छ। तर केही सिकेर यो क्षेत्रमा आउने जति पनि हुनुहुन्छ होइन, आउन चाहनेहरू हुनुहुन्छ, गीत सङ्गीतमा लाग्ने जति पनि हुनुहुन्छ, तर अब नयाँ पुरानो हुनुहुन्छ, हाम्रो नयाँहरू त अब त हुनु नै छ, आफ्नो बनाइसक्नु भएको छ होइन।
हजुर।
र पनि हाम्रो गीतहरूलाई चाहिँ पुराना गीतहरू जस्ता हामी कहिल्यै नमर्ने एउटा गीतहरू हामी सुन्छौँ, नारायण गोपाल होइन, अरुणा लामाको गीतहरू हामी एकदमै उहाँहरूलाई स्वर सम्राटको रूपमा हामीले जहिले पनि सम्झिरहेको नै हुन्छौँ, उहाँको गीतहरू गुनगुनाइरहेको हुन्छौँ।
हजुर। हजुर।
यस्तै गीतहरू आउने दिनहरू पनि बजोस् होइन, निस्किउन्, सिर्जना हुन्। अनि एउटा यो म्युजिकमा चाहिँ नेपाली म्युजिक क्षेत्रमा पनि एउटा क्वालिटी आओस् होइन। हुन्छ, अहिले पनि राम्रै छ, नराम्रो छैन, तर पनि अझ होइन, अझ हाम्रो पुराना गीतहरूलाई पनि हामीले त्यस्ता खालका गीतहरू पनि अझ सिर्जना गरेर त्यो कहिले नमर्ने गीतहरू बनाएर गाउने गुनगुनाउने त्यो चाहिँ गर्न पाएँ।
हजुर।
मेरो चाहिँ त्यही हो। सबै आउने पुस्ताहरूलाई पनि त्यही भन्न चाहन्छु कि सिकेर आउनु होला होइन, यो फिल्डमा राम्रै हुन्छ।
हजुर, हुन्छ। हजुर, हजुरहरूको अब आउने अब सपनाहरू सबै पुरा होस्, प्रोजेक्टहरू राम्रो राम्रो आओस्, हजुरलाई शुभकामना।
हजुर हजुर हस्, धन्यवाद। हजुर हजुर,
साथै यो देशै रमाइलो सङले अझै ट्रेन्डिङमा ल्याओस्, राम्रो राम्रो भ्यू आओस्। हाम्रो आदिम आवाज अनलाइन टिभीबाट पनि शुभकामना, साथै मेरो पर्सनल्ली पनि शुभकामना।
धन्यवाद, धेरै धेरै धन्यवाद,
हवस्, नमस्ते।
धन्यवाद, धन्यवाद, धन्यवाद। हस्, नमस्ते। यहाँसम्म बोलाएर मेरो दुई चार शब्द राखिदिन मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त आजको कार्यक्रम हामी यहीँ समाप्त गर्न चाहन्छौँ। अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै हस्त नमस्ते, सेवा सामुना।